यहाँ गाइस हाम्रो भाउजूले पैसै पैसा कमाउनु भएको छ केराको रुख बेचेर। यहाँ हेर्न सक्नुहुन्छ यहाँ गाइस पैसा ही पैसा, गाइस पैसा ही पैसा देख सकते हो। यहाँ हेर्नु गाइस पैसा ही पैसा। ल hello guys, good morning and welcome to my another vlog. र गाइस आजको ब्लगमा हामी चाहिँ आज तिहार हो र फर्स्ट डे हो आज। एन्ड गाइस आज लक्ष्मी पूजा हो। र गाइस हाम्रोमा नियम के छ भनेपछि लक्ष्मी पूजाको मर्निङ टाइममा गाइस केरा काट्नुपर्छ र केराको रुख र गाइस आँगनको अगाडि गाड्नुपर्छ। र गाइस हामी चाहिँ अहिले केरा काट्न गइरहेछौँ, केराको रुख। गाइस यो हाम्रो गाउँ हो। अब हामीलाई चाहिँ पल्लो टोल जानुपर्छ। हो गाइस हाम्रो गाउँ हो है। यहाँ हेर्न सक्नुहुन्छ पल्लो टोल जानुपर्छ केरा सेरा काटेर टक्कसँग। यता हाम्रो घर गाइस, यहाँ ट्रान्सफर्मर छ।
पैसा ही पैसा होगा।
त्यहाँ ठुलो बुवाकोमा गाइस, हाम्रो ठुलो बुवाको बारीमा केरा रुखहरू छ, केराको बोटहरू। र गाइस त्यहाँ गएर काट्नुपर्छ हामीले। र हाम्रो सानो गाउँ र सुन्दर गाउँ यतातिर है। यहाँ हाम्रो दाजु चाहिँ काम गर्दै हुनुहुन्छ होइन, अरुण दाजु काम गर्दै हुनुहुन्छ बिहान बिहान। यता हरियाली नै हरियाली छ गाइस, के भन्नु अब। हाम्रो गाउँ छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो भाउजू कराउँदै हुनुहुन्छ कता केराको रुख काट्न आउनुभएको छ। यहाँ हाम्रो हजुरबुवा पनि हुनुहुन्छ। र यता चाहिँ केराको रुख बोट काट्नुपर्छ हामीलाई र लग्नुपर्छ घर र घरको अगाडि आँगनको अगाडि टक्कसँग गाड्नुपर्छ। है यहाँ हेर्नु, यहाँ केटाहरू छ टक्कसँग केराको रुख काटिरहेछ गाइस। यहाँ हेर्न सक्नुहुन्छ सबैजना। म पनि भिडियोमा पनि के क्या हो गाइस। यहाँ हाम्रो भाइहरू भतिजाहरू छ, यहाँ हेर्न सक्नुहुन्छ सबैजना टक्कसँग। नानाश्री हुनुहुन्छ यहाँ हाम्रो नानाश्री भतिजा, यहाँ हेर्न सक्नुहुन्छ मेरो भतिज है। यहाँ हाम्रो हर्के भाइ भतिज, खेन्टु भतिज, यहाँ नानाश्री हेलो गर्दै भाइ। ल ठिक छ। र गाइस अब हामी चाहिँ यहाँ स्टार्ट गर्नु पर्यो केराको रुख काट्नलाई। ल गाइस अब हामी चाहिँ यो लिइसकेको छौँ काट्नलाई। अब केराको रुख काट्नुपर्छ किनभने हाम्रो घरको अगाडि अलिकति सानो सानो खालको केराको रुखहरू अगाडि गाड्दाखेरि अलिकति राम्रो देखिन्छ। सो गाइस हामी चाहिँ अब केराको रुख काट्न गइरहेको छौँ। कच्चे लाग्नु त भएन।
AI.
And guys finally हामी यहाँ आइसकेको छौँ र गाइस केराको रुखहरू अब काट्नलाई अब काट्नु पर्यो। ल भाइ आइज, अलिक राम्ररी है। ल ठिक ठिकको छैन, सबै अग्लो अग्लो छ गाइस यार, लामो लामो सबै लामो लामो छ यार। अब कुन केराहरू काट्नु अब हेर्न रे भाइहरू, अलिक राम्रो खालको यार। अर्कोहरूलाई पनि हेर, अलिक हेर त भाइ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
गाइस अब यो म चाहिँ यो काट्न गइरहेको छु, यो केराको रुख यो काट्नु पर्यो है, काट्नै पर्यो गाइस, के गर्ने अब नियममा छ। आजको दिन तिहारको दिन सबैको घरमा सबैलाई थाहै छ, सबैको घरको अगाडि यो केराको रुख गाड्नुपर्छ भनेर। हिमाल पहाड तराई मधेस सबै ठाउँमा यो कल्चरै हो, यो फेस्टिभल नै हो, काट्नै पर्छ यो। अब त्यहाँ गएर राख्नुपर्छ गाइस, बाहिर गएर। यहाँ तिनवटा भइसकेको छ। भाइ के भन्छ गाइस, हाम्रो तिनवटा केराको रुख भइसकेको छ। अब फेरि होइन भतिज, अब फेरि हामीलाई अर्को 3वटा काट्नुपर्छ। मेरो घरको अगाडि चाहिँ गाइस टोटल 6वटा काट्नुपर्छ है। ल गाइस अब हामी चाहिँ अर्को काट्न गइरहेछौँ गाइस। कहाँ छ अब राम्रो खालको, सबै लामो लामो छ गाइस, के गर्ने ल गाइस। सबैजना भिडियोमा लाइक गरिदेऊ। यस्तो मेहनतले केरा काट्दैछौँ, केराको रुख गाइस, के भन्नु अब। हो भाइ साहब गलिसक्यो यार एउटै केराको रुख काट्दा काट्दा गाइस। अब सानो खालको यतातिर हेर्नु पर्यो पहिले, सबै लामो लामो छ, अग्लो अग्लो छ, कहाँको काट्नु हो, सबै अग्लो अग्लो छ, अनि कुन काट्नु म त आइज।
अगाडि छ, अगाडि।
अगाडि छ, अगाडि काट्नुपर्छ, अगाडि काट्नु तर लामो लामो कुरा काटेर काम छैन नि त, पैसै पैसा। यहाँ गाइस हाम्रो भाउजूले पैसै पैसा कमाउनु भएको छ, केराको रुख बेचेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ गाइस पैसा ही पैसा, गाइस पैसा ही पैसा देख सकते हो।
पैसा ही पैसा होगा।
यहाँ हेर्नु गाइस पैसा ही पैसा। ल गाइस अब अर्को काट्नुपर्छ।
ल बुझिया पैसा किता त ऊ पैसा खाली कपी बनाएको।
टोटल 4वटा भयो गाइस, अरू 2वटा चाहिएको छ है। 4वटा भइसक्यो। अब गाइस हामीलाई चाहिँ अर्को काट्नुपर्छ, अरू 2वटा गाइस, अरू 2वटा बाँकी नै छ, अरू 2वटा काट्न गइरहेको छु है। यो कस्तो छ त?
टिक्क हुन्छ।
ल अलिक टाढाबाट लिन ल
अनि माथिबाट काट्नु न।
हमर चला गा छलै गीत गा जकर के विकास है ना आवे छलै उ के विकास ओकर के छुटकी
ल ठिक छ गाइस। पनि काटिहाल्नु, यो पनि ठिकै छ, धेरै अग्लो छैन, यो पनि काटिहाल्नु, धेरै लामो लामो काट्नु हुँदैन गाइस, टाइम पनि लाग्छ होला यार यसमा। र गाइस बाँकी अब एउटा बच्यो है। बाप रे बाप, यस्तो यत्रो पाँच ल ठिक छ, केही छैन गाइसहरू। अब लास्ट वान गाइस बाँकी छ, अब लास्ट वान जसरी भए पनि काटेर हामी जान्छौँ। र गाइस अब कहाँ छ गाइस सानो खालको, धेरै लामो चाहिएको छैन भाइ, हेर न।
अगाडि छ।
अब यो नाग्नु पिउनु हुँदैन, अलिकति साइड गर त नानाश्री,
के हुँदैन, के हुँदैन।
ए काले किताब गर्दै
होइन नाग्नु हुँदैन नि त, राम्रो लाग्दैन। ल के हुँदैन गाइस। अब एउटा सानो खालको है, सबैजना भिडियोमा लाइक गरिदिऊ, च्यानलमा सब्सक्राइब गरिदिऊ, सेयर गरिदिऊ है गाइस यो भिडियोको लागि। र यहाँ एउटा सानो खालको रहेछ है, यहाँ एउटा सानो खालको दोकानको अगाडि चाहिँ यस्तो यस्तो राम्रो हुन्छ क्या, ठ्याक्कै सटरको अगाडि गाइस सानो सानो खालको केराको रुखहरू ठ्याक्कै राम्रो देखिन्छ उर्काउनलाई है। यो काटिसकेपछि टोटल हाम्रो 6वटा पुगिसकेको छ हाम्रो ठ्याक्कै गाइस, 6वटा भइसकेको छ। र गाइस अब हामी घरतिर लाग्नेछौँ है, घरतिर लाग्नुपर्छ। सो गाइस सबैजना भिडियोमा लाइक गरिदेऊ, सबैजना आज बिहान बिहान यही काम गर्दै होला है, सबै चौधरीहरू खवासहरू। गाइस हामी पनि खवासै हो। र गाइस हामी पनि आइसकेको छौँ, काटिसकेँ गाइस 6वटा केराको रुख। अब गाइस घरतिर लाग्नुपर्छ है। र गाइस अब हामी चाहिँ घरतिर लागिरहेछौँ केराको रुख लिएर, किनभने हामी मिलाइसके अब काटकुट गरेर अब हामीलाई चाहिँ घरतिर लाग्नुपर्छ, अब बोकेर जानुपर्छ। ल भतिजा आइज ल, पछाडि पछाडि,
Where's the camera?
आराम आराम से आराम।
ए चल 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 चल।
ओ My God guys, finally बल्ल बल्ल घर पुगिरहेको छु अब केराको रुख लिएर है। उफ गलिसक्यो यार, दुई दुईटा बजरङ बली त होइन तैपनि गाइस के भन्नु। फाइनल्ली घर पुगिसक्यो, अब फेरि जानुपर्छ हामीलाई, दुईटा बाँकी छ, भाइले ल्याउँदैछ है। र गाइस फाइनल्ली हामी चाहिँ गाडिसक्यौँ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अलिकति अप्ठ्यारोको कारणले गाइस यो हाम्रो यस्तो यो तरिकाले गाइस गाड्नु परेको छ है। यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ केराहरू ल्याएर, केराको रुख ल्याएर गाडिसक्यौँ यहाँ मस्तले। बाल्टिनमा गाइस बालुवा दिएर अब के गर्ने गाइस, यहाँ त खन्दाखेरि गाह्रो हुन्छ, त्यही भएर गाइस हामी चाहिँ यही तरिकाले है गाड्यौँ। र गाइस अरू चाहिँ अब बत्तीहरू माठेर गाइस हामी चाहिँ यहाँ टक्कसँग हालेर अनि दियोहरू दिनुपर्छ, त्यो चाहिँ अर्को म ब्लगमा हेराउँछु तपाईँहरूलाई। अनि गाइस राति हाँकी हुक्का पनि छ, टक्कसँग हाँकी हुक्का खेलेको पनि भिडियो अर्को ब्लगमा म दिनेछु है गाइस। आजको लागि यति नै। सबैजना गाइस जो जो हेर्दैछौ भिडियोमा लाइक गरिदेऊ, च्यानलमा सब्सक्राइब गरिदेऊ है।